आफ्नै श्रीमतीलाई खसी काटे जसरी हत्या गर्नुभन्दा पहिला नेपाल प्रहरीका पूर्व असै भनाउँदा यी व्यक्तिले श्रीमतीलाई यसरी यातना दिने गर्दा रहेछन्।
आफू भुपू असै हुनाले म तँलाई मारिदिन्छु, त के गर्न सक्छस्, तिमीहरू को को के मलाई के गर्छ, मसँग पैसाको पावर नि धेरै छ, मैले चाहिँ मारेँ हेर, तेरो कैँसीलाई मैले मारेको छु, हेर तेरो कैँसी सुत्या छ, यो लट्ठीले आज दुःख पायो, जतिखेर पनि टर्चर गर्ने।
बिचरा यी बहिनीको मामुले उनलाई सानैमा छोडेर हिँडिन्। बाबा रक्सी खाइराख्ने, बाबा हुनु नहुनुको केही मतलब छैन। बिचरा अपाङ्ग बहिनी फुपूकै सहारामा जीवन बाँचेकी थिइन्। आज फुपूको निर्ममतापूर्वक फुपूकै श्रीमान भनाउँदोले हत्या गरेपछि बहिनी टुहुरी जस्ती भएकी छिन्।
उहाँले मेरो सम्पूर्ण जिम्मेवारी लिनुहुन्थ्यो। केही दिनमा मेरो फुपू यहीँ आउनवाला थिए।
अस्ति दसैँमा
मैले के गर्ने, ड्रेस सिलाइदिन्छु भन्थे, त्यहाँ सामान राखेर जाउँला, त्यहाँ उ गर्ला, मेरो सानो भाइ छ, लुगा किनिदिउँला, म आउँला बसेर, म आउँला त्यहाँ भेटेर जाउँला, कस्तो छ हेरेर जाउँला भन्नु।
अब अहिले तपाईँको आमा भने पनि बाबा भने कञ्चनपुरको भीमदत्त नगरपालिका 8 को तिलाचौर जहाँ हत्याराको घर छ त्यहाँबाट हामीले तपाईँहरू माझ भिडियो रिपोर्टिङ गरेका थियौँ।
अब कहाँबाट आउँछन् मेरो
जहाँ घटना घटेको थियो घटनास्थलबाट भिडियो रिपोर्टिङ गरिरहँदाखेरि माइती पक्षको कुराकानी पनि धेरैले सुन्न खोज्नु भएको थियो र आज हामी माइती जो मृतक ज्योति विष्टको माइतीसम्म आइपुग्यौँ र उहाँहरूले पनि मिडिया मार्फत आफ्ना कुराहरू राख्न खोजिराख्नु भएको थियो। उहाँहरूमाथि अन्याय भयो भनेर हामीलाई फोन पनि गरिराख्नु भएको थियो। त्यो भएर हामी आज मृतक ज्योति विष्टको माइतीसम्म आएर यो कुराकानी तपाईँहरू माझ राख्यौँ। जो हत्यारा जसले हत्या गर्यो साँच्चीकै उसलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने हाम्रो पनि माग छ, माइतीहरूको पनि त्यही माग छ। जसले गल्ती गर्छ त्यस्तो अपराधीलाई चाहिँ हदैसम्मको कारवाही हुनुपर्छ र कानुन हदैसम्मको गर्नुपर्छ उसलाई, कि पावर र पैसाको भरमा ऊ निस्किनु हुँदैन।
बिहा भएको कति एक महिनापछि चाहिँ हत्याराले मेरो आइडीमा चाहिँ कल गर्यो होइन।
ए हजुर
मलाई कल गरेर चाहिँ त्यसले चाहिँ के भन्यो कि यी हेर, मैले चाहिँ तेरो कैँसीलाई मारे हेर, त्यो प्रहरीको जो लट्ठी हुन्छ त्यो देखायो त्यसले मलाई, भन्यो यस्तो मैले चाहिँ मारेँ होइन, मैले चाहिँ मारेँ हेर, तेरो कैँसीलाई मैले मारेको छु, हेर तेरो कैँसी सुत्या छ,
हजुर हजुर हजुर
यो लट्ठीले दुःख पायो।
यस्तो यो लट्ठीले आज दुःख पायो, यस्तो उस्तो जतिखेर पनि टर्चर गर्ने।
दाइ? तिनको कल आयो, दीपक ठगुन्ना, तिनको कल आयो। तिनको कल आउँदाखेरि कसको कल हो रे, यति शङ्का गर्ने, कसको कल आयो भन्ने।
3 महिना जतिखेर त्यो हामीले थाहा पायो त्यस्तो हानेछ भनेर, मैले चाहिँ ठाउँको ठाउँ जान्छु, त्यहाँ आफ्नो कैँसीलाई लिएर आउँछु भन्ने कुरा रोक, म तँलाई त्यहाँ आउँछु, त्यहाँ आएर देखाउँछु भने।
लोकले यो राम्ररी बोल्न सकिरहेन।
पछि यस्तो भन्यो कि मम्मी तिनीहरूले भन्यो यस्तो छोडिदियो, अब यस्तो अब घरबार बुझ्नु भयो होला हजुरहरूले होइन, यस्तो यस्तो घरमा अब यस्तो यस्तो भन्यो, त्यस्तो छोडिदियो, अब घरबार हुन लाग्छ, बिचारीको घर हुन लाग्छ, छोडिदिए त नबोल बिचमा भने, ल ठिक छ म बोल्दैन भने।
त्यसले त भनेको कि तेरो घरमा आगो हालिदिन्छु, आएर तँलाई मारिदिन्छु भनेर त मसँग लट्ठीलाई त्यस्तो भनेर बोल्न दिँदैन थियो कि नबिर्सने बच्चा हाल्दा भनेर
जतिखेर पनि साँझ साँझ आएर त्यो जतिखेर पनि झगडा गर्ने, त्यहाँ झगडा गर्ने, दिनका दिन हान्ने। हामीलाई थाहा थिएन त्यति हान्छ भनेर, हामीले कहिले कहिले बेचमा थाहा पाउँथ्यो, नत्र उहाँ अनि उहाँ
यो माइतमा आउनुहुन्थेन मार्न खोजे पछाडि होइन, पटक पटक उसले मार्न प्रयास त गरेको हो नि त, यातना दिइरहेको, त्यति बेला चाहिँ माइतमा आउनुहुन्थेन।
मार्न पऱ्यो।
हाम्रै अगाडि समेत तिनले गर्ने खोज्यो।
एकचोटि उहाँ चाहिँ भागेर आउनु भएको थियो, मलाई हान्छ, म बस्दैन त्यहाँ भनेर। अनि उहाँ पाहाडदेखि अनि यता उता सबको सहमतिमा भयो, अब घर उता बन्ला छ यस्तो, अब छोडिदेऊ एकछिन, घर बनिहाल्छ, अब तिमी पनि अब त्यस्तो हुन्छ नि, घर बनिराख, छोडिदेऊ, केही नबोलौँ होइन, जान्दिनँ भनेर। अब त्यहाँ के भन्छन् त्यो यहाँबाट जानुभयो ल के हुन्न भनेर उहाँ गएर चाहिँ अब लास्टमा यस्तो हान्दा हान्दा अस्ति चाहिँ के पो भएको थियो, अस्ति अनि मासु पकाउने मासु कुरा बनाएको थियो हजुरको त्यो हिजोको भिडियोमा, मासु चाहिँ पकाउनु दिएन, यस्तो चक्कु देखायो मलाई, सुट किन्यो, यस्तो कुरा बनाएको थियो। तर यस्तो जब हामी अस्ति उहाँ र म गएको थिएँ त्यहाँको चाहिँ एउटा महिलाले, उहाँको देवरानीले चाहिँ के भन्यो कि त्यहाँ उहाँले मासु पकाउनु भएको थियो, हामीले चाहिँ मासुको भाँडा धोए, अब कुरा फेर्नु भएन त्यसरी होइन, उहाँ चाहिँ मासु पकाएको भन्ने अनि अर्का चाहिँ मासु नपकाएको भन्ने, त्यस्तो कुरा।
कुकर धोएँ भने एक रोटी धोएँ मुटु
के होइन, त्यसले झुट बोलेर त्यसरी झुट बोल्न चाहिँ पाउँदैन।
नेपालको कानुनै यस्तो हो के, पहिला मान्छेलाई मार्ने होइन, मारेर त्यसलाई सजाय दिलाऊ, न्याय चाहियो भनेपछि पीडित मान्छेलाई नै आरोप लगाए।
मासु बनाएको छैन अरे। त्यति बेला तिनले आफै भन्नुभएको थियो कि हिजो राति मासु बनाएको थियो, मैले त्यो कुकर धोएको छु, अनि एउटा रोटी बनाएको छ अरे, एउटा रोटी चाहिँ बनाएको थियो अरे। त्यसपछि तिनीहरूको झगडा स्टार्ट भयो, अनि कुन्डी लगाएर चाहिँ तिनीहरूको झगडा स्टार्ट भएको थियो होइन। अनि त्यसपछि मतलब कस्तो तिनी मतलब हाम्रो अगाडि समेत त्यस्तो देखाउँथे कि मौसीलाई मतलब टर्चर गरे जस्तो कि अस्ति हाम्रो घर आएको थियो एक दिनको लागि, त्यति बेला पनि यसरी।
हामीले त घरमा पनि आउनु मना गरेको थियो कि यहाँ नजा भनेर, यहाँ हामी नजिक थियौँ कि बसाइहाल्ला।
उहाँले मेरो सम्पूर्ण जिम्मेवारी लिनुहुन्थ्यो। केही दिनमा मेरो फुपू यहीँ आउनवाला थिए।
अस्ति दसैँमा
मैले के गर्ने, ड्रेस सिलाइदिन्छु भन्थे, त्यहाँ सामान राखेर जाउँला, त्यहाँ उ गर्ला, मेरो सानो भाइ छ, लुगा किनिदिउँला, म आउँला बसेर, म आउला त्यहाँ भेटेर जाउँला, कस्तो छ हेरेर जाउँला भन्नु।
अब अहिले तपाईँको आमा भने पनि बाबा भने पनि उहाँ नै हुनुहुन्थ्यो, सबैजना उहाँ हुनुहुन्थ्यो।
अब कहाँबाट आउँछन् मेरो फुपू? सब उहाँ हुनुहुन्थ्यो मेरो, अब कहाँबाट आउने हुन्?
अब अहिले हजुर अपाङ्ग पनि हुनुहुँदो रहेछ बिचरा, मलाई एकदमै दुःख लाग्यो। फुपूको अवस्था त्यस्तो भइसके पछाडि हजुरलाई अझै गाह्रो पर्यो। अब म बुवा पनि रक्सी खाएर हिँड्ने, यताउति खासै केयर नगर्ने, आमा पनि बुढी भइसक्नु भएको छ। फुपूले नै सबै कुरा हेर्नुहुन्थ्यो होइन, फुपूले नै सबै कुरा व्यवहारदेखि सबै चलाउनुहुन्थ्यो। अब उहाँ बितिसके पछाडि अहिले गाह्रो भयो।
मेरो स्कुलमा मेरो घरको अभिभावक कसैलाई चिन्दैनन्, मेरो फुपू मात्र जान्थे, उहाँलाई चिन्नुहुन्छ, गएर सोध्नुहोस्।
उहाँलाई उता लगेर कुरा गरौँ भाउजू।
मेरो भर्नादेखि लिएर सम्पूर्ण कुरा मेरो उहाँ फुपू उति टाढा भएर पनि त्यो मान्छे, त्यो हत्यारा मेरो फुपूलाई यहाँ आउन दिँदैन थियो। तेरो के छ त, किन गरिरहेछस् तिनको लागि भन्थे, त्यहाँ आउन दिँदै। तैपनि कहिले कहिले भए पनि एक दिन यहाँ आएर फर्केर अझै जानुहुन्थ्यो, आएर भए पनि यहाँ स्कुलमा आउँथे मेरो फुपू। अब मलाई कसलाई के भन्ने, मैले के गर्ने, मैले कहाँ जाने?
अब अहिले यहाँ बसिराख्नु भएको छ हजुरलाई संस्थाले पढाउने लेखाउने खुवाउने सबै संस्थाले गरिरहेछ। दिदीले पनि गर्नुहुन्थ्यो सबै कुराहरू होइन?
के मतलब के भएको थियो कि सुन
अरू उहाँ संस्थाबाट गरेको र आफ्नो मान्छे भएको एउटा कुरा हुन्छ के, सम्झाउने मान्छे चाहियो। मलाई पनि मान्छे चाहियो कि नै सम्झाउने, आफ्ना कुराहरू भन्ने सम्पूर्ण मेरो फुपू थिए। अब के मैले पनि त्यस्तै घाँटी रेटेर मर्ने? अब मैले मेरा कुराहरू त्यहीँ गएर भन्ने?
हजुर अपाङ्ग छ भन्नुभयो
म के भन्छु, त्यो व्यक्तिलाई मेरो अगाडि ल्याउनुहोस्। एक त्यसलाई छुन पनि दिएनन् हामीलाई त्यो व्यक्तिलाई।
बहिनी। अब हजुरको अलिकति दुःखको कुरा पनि गरौँ होइन, यतातिर उतातिर कुरा नगरौँ होइन, उतातिर कुरा नगरौँ, उहाँ अलिकति सहयोगको भिडियो बनाउँछ कि। अब हजुर अपाङ्ग हुनुहुन्छ, खास के भएको हो, के कुरामा अपाङ्ग हुनुहुन्छ हजुर?
म मेरो सानैदेखि थियो यता ढाडमा मेरो ट्युमर थियो होइन, मलाई छाला टिबी भएको, ढाडमा ट्युमर थियो सानैदेखि।
हजुर अलिकति हजुर।
म 7 वर्षको थिएँ। म जब मेरो यो त 3 वर्षको हुँदा मेरो यत्रो सानो आएको थियो बिमिरा, त्यही ठुलो हुँदा हुँदै गयो। अनि जब म 11 वर्षकी पुगेँ होइन, मेरो यता यो फुटेर त्यहाँबाट पिप निस्कियो।
अहिले ए हजुर
पिप निस्किएपछि म 5 कक्षामा पढ्थेँ, म स्कुल जान सकेन। अहिले मैले स्कुल यता जोइन गरेको पनि धेरै भएन, मैले भर्खर भर्खर अहिले एससी दिएर अहिले 11 क्लास जोइन गरेकी छु। मैले
राम्रोसँग हिँड्न सक्नुहुन्न हजुर?
सक्दैन, म त अहिले मरिसक्थेँ, थिएनन् त्यतिखेर। मैले आफ्नो देशबाट सहयोग पाएन के, विदेशबाट सहयोग गरे बरु मलाई, तर मैले आफ्नो देशबाट सहयोग पाएन। मैले विदेशबाट जब ती व्यक्तिहरू संस्थाबाट नै मेरो अपरेसन हुन सम्भव भएको। त्यहाँ गाउँमा यताउता तिनको खुट्टा ढोगेर मेरो हजुरआमाले जे मेरा लागि गर्नु भएको छ त्यो म कहिले, एउटा आमा हुन्छन् नि, आमा भगवान्भन्दा पनि माथि हुनुहुन्छ कि मेरो हजुरआमा मेरो लागि। त्यस्तै मेरो फुपू पनि थिए मेरा लागि।
मम्मी त कहाँ कहाँ पहिला छोडेर गयो मम्मी होइन, मम्मीका नाना कलङ्क
हजुरको बुवा मम्मी?
मेरो बुवा त त्यस्तै हुन्, हामीलाई हेर्दैनन् सानैदेखि। पहिला मेरो बुवा पनि हलदार हुनुहुन्थ्यो, आफ्नै रिस आवेगले त्यो जागिर पनि गुमाए होइन, त्यो जागिर गुमाइसके।
हजुर हजुर।
तबदेखि ती रक्सी पिउने ओगर्ने हाम्रो एक खर्च लिएन। जबदेखि म चेतनामा फर्केँ तबदेखि मैले मेरो बुवा आमाको एक सहयोग सपोर्ट मैले पाएन, केही पाएन मैले। म आफ्नो हजुरआमा हजुरबाबासँगै बस्छु, तिनले नै मेरा लागि सबै थोक हुन्, तिनले नै गर्नुभएको। अहिलेसम्म म स्कुलबाट यताउताबाट सहयोग लिएरै पढिरहेको छु। म
अब अहिले धेरैले तपाईँलाई पनि हेर्दै हुनुहुन्छ नेपालीहरूले होइन, यतापट्टि हेरिदिनु होला। धेरैले दुखी जहाँ हुनुहुन्छ नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै पटक सहयोग पनि गर्दै आउनु भएको छ। यहाँ आएर हेर्दाखेरि तपाईँ पनि एकदमै दुखी लाग्यो। हजुरको फुपू जो घटना अस्तिको घटनामा चाहिँ उहाँको हत्या भयो होइन, त्यस पछाडि अझै बढी टुहुरो हुनुभयो हजुर। बाबा पनि हजुरको त्यस्तै हुनुहुन्छ, हेर्नुहुन्न, आमा त बुढी भइसक्नु भएको छ। अब तपाईँका दाई भाइ दिदी बहिनी जो जस्तो भए पनि तपाईँले दर्शकहरूलाई जनताहरूलाई भन्नुपर्छ, के भन्नुहुन्छ, कसरी अपिल गर्नुहुन्छ?
मेरो सानो भाइ छ होइन, टुहुरो छ, म पनि टुहुरी जस्तै भइसकेँ अब। मेरो सानो भाइ छ, त्यसलाई सहयोग मिल्नु पर्यो। पढिरहेछौँ हामी कसरी गरिरहेछौँ हामीलाई थाहा छ त्यो कुरा। मेरो त्यहाँ कोठामा त्यहाँ भाडामा गएर हेर्नुहोस्, एक केही छैन त्यहाँ। पहाडबाट यति गहुँ ल्याएको थिएँ म, त्यति छ त्यहाँ हेर्नुहोस्। त्यहाँको आन्टी हुनुहुन्छ, कहिले ती पकाएर दिनुहुन्छ, कहिले यहाँ फुपूबाट, म कहिले यताबाट गर्छु। मेरो त यहाँ यस्तो छ।
त्यो पहाडमा मेरो हजुरआमा हजुरबाबा बुढो हुनुहुन्छ, तिनलाई कसले हेर्ने? यदि सकिन्छ भने सहयोग गर्नुहोस्, सकिँदैन भने हाम्रो आत्मबललाई घटाउने यस्ता कमेन्टहरू यस्ता यस्ता पनि नगरिदिनुहोस् भन्न चाहन्छु। सक्नुहुन्छ भने आत्मबल बढाउने खालका कुरा गर्नुहोस् के, सक्नुहुन्न भने त्यति पनि नगरिदिनु होला, म हात जोड्छु। यदि कुनै कुराको बारेमा थाहा छैन भने त्यसको बारेमा नबोल्नु नै राम्रो हुन्छ के, बुझ्नुपर्छ। कहिले कहिले आँखाले देखेको र कानले सुनेको पनि गल्ती हुन्छ, सही हुन्न।
भनेर यिनी हामी
जो ज्योति विष्ट मृतक उहाँको चाहिँ पहिलो विवाह हो, पहिलो विवाह हो,
पहिलो विवाह,
ए उनको
पहिलो विवाह हो नि होइन?
पहिलो विवाह
पहिले हो।
तर उमेर पनि उहाँहरूको एकदम फरक छ।
फरक छ। अनि उहाँ चाहिँ
मभन्दा 3 साल
हजुर।
उहाँको बुढा चाहिँ यस्तो भन्ने कि म तँलाई मारिदिन्छु, म तँलाई मारिदिन्छु, त के गर्न सक्छस्, तिमीहरू को को के मलाई के गर्छ, मसँग पैसाको पावर नै धेरै छ।
ठुलो नि हो त। ग्याङ लिएर लड्छौँ भन्थ्यो कि यही साना बच्चालाई उसको दिमाग हेर न कतिको होला भन्ने ए
पछि अब त्यो के भन्ने भयो, मसँग अति पैसा छ, मेरो अब चिनजान कहाँ माथिसम्म छ, म चाहिँ तिमीहरू जे के पनि गर्न सक्दैनौ, म मारेर जे नि गरिदिन्छु।
ग्याङ लिएर आउँछु, त पनि ग्याङ लिएर आ भन्ने कि
त्यो भएर त त्यस्तै पैसाको र त्यो माथिको हाम्रो नेपाल सरकारको अब त्यति छैन नि त कानुन, त्यो भएर त त्यसले आफू भोपो असै हुनाले त्यसले सिधा जब ज्यान मार्यो, ज्यान मार्ने बित्तिकै त्यसले त्यहाँ त्यसलाई कानुन थाहा हुने भयो, त्यसले कल गर्यो त्यहाँ, कल
सोचेन
कानुन थाहा छैन के त्यसलाई,
कल कल
कानुन थाहा भएको त्यस्तो गर्दैन थियो। त्यसपछि आफ्नो असल
हजुर।
पछि कल गर्यो।
साथीलाई लिएर आउँछु।
उहाँको यस्तो के यस्तो अब जब तिनी मार्यो भन्यो होइन, मारेको ट्याक्क जब मृत्यु भयो त्योपछि चाहिँ मान्छे कहाँबाट पुग्यो त्यो कुरा हो कि।
कानुनको गलत उ गरेको छ।
मृत्यु हुन्जेलसम्म मृत्यु जब हुन लाग्थ्यो त्यतिखेर कोही पुगेन, जब मृत्यु भइसकेपछि मान्छे चाहिँ कहाँबाट पुग्यो त्यो चाहिँ गुनासो छ मेरो।
8 बजे कति छिटो
8 बजे 8 बजे
8 बजे यस्तो
तपाईँहरूको चाहिँ अहिले चित्त नबुझेको कुरा के हो? यतापट्टि यहाँ तपाईँ पनि यता आउनुहोस् त।
7:30 बजे, 7:45मा चाहिँ त्यहाँ मारिसकेको रहेछ।
7-8 बजे डेड मारिसक्यो। हामीलाई 9-10 बजे कल आयो हामीलाई।
8 बजे एकछिन, 8 बजे 8 बजे चाहिँ नेपाल प्रहरीलाई कल गएको रहेछ।
8 बजे कसरी सुत्नु सक्छन् हो?
नेपाल प्रहरी इन्सपेक्टरले मलाई आफै भनेको 8 बजे चाहिँ हाम्रो उहाँ कल आएको थियो भनेर।
कसरी थाहा नपाएको कुरा चाहिँ
अनि हामीलाई चाहिँ खबर चाहिँ 10:30 बजे पुगायो यता, यति ढिलो चाहिँ किन गरेको त्यही भन्ने गुनासो छ।
ल माने होइन,
10:30 बजे चाहिँ यता खबर पुगेपछि हामी महेन्द्रनगर भन्ने टाढै छ, यहाँदेखि 30 किलोमिटर पर्छ। यहाँ 11:30 बजे चाहिँ हामी पुग्यो त्यहाँ। 11:30 बजे चाहिँ उहाँ पुगेपछि हामीले हाम्रो न अनुमति न कोही उहाँ माइतीतिरको पुग्नु भएको छ, न के गार्जेन पुग्नु भएको छ,
आफ्नो गार्जेन आउनु
गार्जेन पनि पुग्नु भएको
के पुग्नु भएको छैन। त्यहाँ लास्ट अब वडा अध्यक्षको सहमतिले वडा अध्यक्ष उठाउँछ त्यसको जिम्मेदारी, वडा अध्यक्षले अब पुग्नुपर्छ पहिला माइती। हामीले अघि नै खबर गरिसकेपछि हामी अघि पुगिहाल्थेँ। अब
हो त नि।
हामीलाई चाहिँ
अनि त्यहाँ
त्यहाँ
थाहै नै कहाँ दोधरा फोन गरेर
त्यहाँ
पुगिसकेको छ के, त्यहाँ पुगिसक्यो,
दोधरा दिदीलाई
त्यहाँ त्यहाँ पुगेपछि उहाँको पडोसीहरूलाई चाहिँ मैले भने कसले मारेको मेरो फुपूलाई, के भएको हो के भन्नु नि हजुर के भएको भने उहाँहरू चाहिँ के भन्छ, उहाँहरू के बोल्नुहुन्न फर्स्टमा त।
कोही केही बोल्दैन,
पछि अलिकति गाली गलौज भएपछि त्योपछि उहाँ जो युवाको हजुरले जो लिनुभएको थियो इन्टरभ्यू, तिन युवाले चाहिँ मलाई भन्यो यस्तो अपराधी चाहिँ जीवर्का गइसकेको छ, मृतकलाई चाहिँ हामीले महाकाली हस्पिटलमा पठाइसकेको छु।
कसरी छुट्यो कि कसरी थाहा नपाइकन पुग्न सक्ने? उति कुकुर भुकिरहेछ उहाँ,
मैले भने हामी नआएको बेला हजुरले लासलाई उठायो कसरी भने, उठायो कसरी, अनि त्यो खुन चाहिँ सफा गर्न पाइएन नि हामीले नआउँछ। फर्स्ट कुरा त जहाँनिर डेथ हुन्छ, जहाँनिर घटना घट्छ त्यहाँनिर त पुलिसले जानै दिँदैन कसैलाई जबसम्म उहाँ माइतीतिरको पुग्नुहुन्न।
गार्जेनलाई आउन दिनुपर्छ, माइती पक्षलाई पनि आउन दिनुपर्छ। केही गरेको थिएन उहाँ, न लगाउँछन् त ऊ हत्याकाण्डका उहाँ के लगाएको थिएन उहाँ त
उहाँ न ऊ त्यो त्यो त्यो
केही थिएन
कस्तो
येल्लो
त्यो,
के पनि थिएन।
वडा अध्यक्षको राज्यसभामा उसको अधिकार छ, पुरा उसको ठाउँ छ, हामी त कोही होइन यस्तो देखाइरहेको थियो।
के लगाएको थिएन होइन, जस्तो घरभित्र त कसैले नजानु पाउने, अब उहाँ घरभित्र जानु भएको छ। अब जसरी माइतीतिरका नपुगेपछि लासलाई हात लगाउनु पाइन्न, लासलाई हात नलगाउन्जेलसम्म त तिनीहरूले चाहिँ हामीले जाँदाखेरि खुन सफा गरी
बेजान लास जस्तै बनायो।
छिमेकीको त छोडा छिमेकीको कसरी साथ दिन्छन् त?
त्यहाँ
उनको फ्यामिली छ त, 4-5 फ्यामिली, उनीहरूलाई आउनुपर्ने हो।
थाहै हुन लाग्छ छैन कि उहाँ मान्छे मारेको जस्तो यति सफा गरिसकेको छ बाहिरसम्म। अनि उहाँ ब्यान्ड छ, ब्यारिकेड लगाउनु पर्छ, उहाँ मान्छे मारेको छ, जानवर त मरेको होइन, मान्छे मरेको हो, मान्छे मरेको हो।
उसलाई त माऱ्यो, उनलाई पनि त समस्या होला भनेर थाहा हुनुपर्ने हो त।
मान्छे मरेपछि त ब्यारिकेड लगाउनु पऱ्यो, मान्छे नआउन्जेलसम्म भित्र छिर्न दिनु भएन कसैलाई। त्यहाँ केही छैन, केही छैन। उहाँ गएर झन् जीवर्कामा जान्छौँ, जीवर्कामा गएर उहाँ सोध्छौँ हामी, आज यस्तो यस्तो के कसरी भएको अरे, आज हामी भन्दैनौँ, भोलि चुनाव छ अरे, हामीले बोल्न पाइन्न अरे, यस्तो उस्तो अरे।
रोक रोक म भन्छु। होइन होइन, त्यस्तो भएन।
चुनाव छ जानु रे।
हामीले चाहिँ रोक। त्यसपछि के भएको थियो कि जतिखेर मार्यो, ल मारे, ल तिनीहरूको पडोसीहरूले थाहा पाए होइन, पहिला कुरा थाहा पाएपछि अलिकति ल डरेँ मैले माने होइन, डरे पनि अलि उता आउँदाखेरि तिनले चाहिँ आफ्नो ढुङ्गाले हान्न सक्दैन थियो, त्यसलाई मार्दाखेरि ढुङ्गाले हान्नु पर्यो, त्यो ढोका तोड्नु पर्यो कि नै। त्यति बेला तोडेर भित्र गएर त्यसलाई रोकेपछि अहिले हामी त्यति बेला हस्पिटल लगेर बाँच्न सक्दैन थियौँ मौसी। त्यति हानि हानि हानिसम्म भन्नु भन्दा भन्थे त्यसलाई हस्पिटल लगेको भए त्यो बाँच्दैन थियो अहिले।
पछि
अनि त्यसपछि हामीलाई खबर आउँछ 10, 10:30 बजे यस्तैतिर हामीलाई खबर आयो होइन। अनि खबर आयो त्यसपछि हामी चाहिँ जसरी अब महेन्द्रनगर पुगेँ, महेन्द्रनगरको हामी बस पार्कतिर पुगेको थिएँ। त्यति बेला हामीलाई थाहा भयो कि त्यो बनासले मारेको छ भनेर। हामी आफ्नो सदमामा थियो होइन, हामी आफ्नो कुरा गर्न लागेको थियो। त्यहाँबाट पुलिसहरू आउँछन् कि तिमीहरू आरामले बोल, भोलि चुनाव छ, यस्तो यस्तो हुन्छ अरे, उहाँ मान्छे काटिसक्यो, उता उ गरिसक्यो, उताबाट हुन्छन् कि चुनाव छ अरे।
देशमा घटनाहरू घट्दैछन् अझै।
पहिला त्यहाँको छोरा, उहाँको छोरा त्यो भूपसको छोरा पनि, छोरा बुहारी तिनीहरू यस्तो गर्ने टर्चर गर्ने भयो, त किन आइस यस्तो उस्तो, त हिस्सा खान आइस, मेरो हिस्सा खान आइस, यस्तो उस्तो।
ए अँ।
त्यही भएर मलाई यस्तो पनि शङ्का लाग्छ कि तिनीहरूले कि सम्पत्ति उहाँ जान्छ भनेर, तिनीहरूको भागमा लाग्छ भनेर चाहिँ मारेको।
खाना नदिने के, बस्नै नदिने,
किनकि जतिखेर पनि त्यो भन्थ्यो सम्पत्ति खान आएकी होस् यस्तो उस्तो भन्थ्यो, जतिखेर पनि सम्पत्तिको कुरा निकाल्थे तिनीहरू, रक्सी खाएर आउँथ्यो। त्यसले दसैँको बेला खसी बेचेर पनि, उहाँले पालेको खसी बेचेर पनि जुवा खेल्यो, जुवाबाट हार्यो, उहाँदेखि हार्यो हार्यो हार्यो, आफू उहाँ आएर चाहिँ झगडा गर्ने यसरी, तैँले गरी तैँले तेरो लाग्दा हारेँ म, यस्तो उस्तो, त अलि छैन है, यस्तो उस्तो भन्ने भयो।
झगडा गर्ने हारेर आएर झगडा गर्ने, हान्ने, टर्चर गर्ने, तनाव दिने।
अब त्यहाँ आएर।